अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार, कार्यक्रम ड्युटी विशेषमा यहाँलाई स्वागत छ। ड्यु विशेष कार्यक्रम चाहिँ हामी ड्यु टेलिभिजनबाट फरक समयमा फरक व्यक्ति र फरक विचारका साथमा उपस्थित हुने गर्दछौँ। आज चाहिँ तपाईँहरूको साथमा म सुमन धमला छु र मेरो साथमा चाहिँ हुनुहुन्छ कोशी प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्ष एवं पूर्व समानुपातिक सांसद विन्दिया कार्की। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले हामी जस्तै कोशी प्रदेश खेलकुद विकास बोर्डले चाहिँ अहिले कोशी महोत्सव भन्ने खेल महोत्सव लगाएको थियौँ। अहिले 7-8वटा खेल चाहिँ हामीले मोरङ जिल्लामा हामीले गरेका थियौँ कार्यक्रमहरू। अहिले भर्खरै सकियो, 2-3 दिन मात्र भएको छ।
अब विशेष गरी यहाँ खेलकुद विकास बोर्डमा भइरहँदाखेरि यहाँको अनुभवले चाहिँ अहिले कोशी प्रदेश क्षेत्रमा चाहिँ खेलकुदको अवस्था कस्तो रहेछ?
पहिलाभन्दा धेरै राम्रो भइरहेछ, किनकि कोशी प्रदेशले नै धेरै गोल्ड मेडलहरू लिएर आइरहेछ। अहिले हामीले फुटबल, महिला फुटबल भयो, अहिले महिला भलिबल भयो, यति क्रेज छ महिला प्रदेश। किनकि अहिले म तपाईँहरूको माझ मैले कुरा गर्दा एउटा महिला सांसद या महिला कोशी प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्ष भएको नाताले पनि महिलाको कुरा गर्दाखेरि अहिले महिलाहरूको यति अगाडि बढिरहेका छन्, यिनीहरूलाई चाहिँ हामीले रोक्नु हुँदैन। किनकि जति पनि पहिलाका जति खेलाडी, राम्रो राम्रो खेलाडीहरू पलायन भइसके, उसलाई हामीले रोक्न सकेनौँ। तर अब चाहिँ मेरो चाहिँ म आइकन चाहिँ मैले के सोध्दैछु भने उनीहरूलाई हामीले चाहिँ एउटा यस्तो किसिमको बजेट राखौँ, एउटा सम्मानित हिसाबले सम्मान गरौँ, जुन उनीहरूले जुन पनि कार्यक्रममा जानुहुन्छ, उहाँहरू जानुहुन्छ खेलमा गएर पदक लिएर आउनुहुन्छ, पदक नलिएर आउन पनि हामीले चाहिँ उहाँलाई सम्मान गरेर चाहिँ उहाँलाई चाहिँ केही घर परिवार हेरेर उहाँको घर परिवारमा, किनकि अस्ति हामी भिजिट हेर्नु गइरहेको थियौँ 14 जिल्लामा जाँदाखेरि खेलाडीको अवस्था कस्तो छ होइन, उनीहरूको घरमा के छ अवस्था पनि हामीले बुझ्यौँ। बुझ्दाखेरि कतिको नाजुक अवस्था, त्यही खेलेर नै उसको घर परिवार पाल्ने पर्ने पनि अवस्था देखेँ मैले। उसले आफ्नो दिएको पैसाहरू भयो त्यो ल्याएर घरमा ल्याएर उसले घर खर्च गरेको देखेर हामी आफै छक्क पऱ्यौँ। किनकि हामी खेलाडीले त कमसेकम खेल्दाखेरि एकदम एकदम आरामले खेल्न पाउनु पऱ्यो, मेन्टली फ्री भएर खेल्न पाउनु पर्ने हो नि त। तर त्यो अवस्था देखिएन क्या। त्यो गर्नु चाहिँ राज्यको दायित्व हो, राज्यले गर्नुपर्ने हो। हामी राज्यले नै अब हामीले चाहिँ अगाडि बढेर, पहिला चाहिँ यो देखिँदैन थियो यस्ता कुराहरू, हामी खेलाडी आउने खेल हेरेर ताली बजाएर हामी घर फर्किन्थ्यौँ। तर अब आइसक्यो, यो फिल्डमा आइसकेपछि अब थाहा पाएँ खेलाडीको मर्म, उनीहरू हामीसँग कहीँबाट पनि आएपछि कुरा राख्ने कुराहरू हामी सोध्छौँ, कस्तो छ तपाईँहरूले खेल, कस्तो छ कोचहरू तपाईँको कस्तो हुनुहुन्छ, तपाईँहरूको डाइट जुन दिइरहेको, जुन हामीले दिएको डाइटहरू छ तपाईँलाई पुगिरहेको अवस्था छ कि छैन, होटलमा तपाईँहरूको व्यवस्थापन कस्तो छ, सबै सोध्छौँ। अनि तपाईँको घरबाट आउँदाखेरिको अवस्था परिवारमा कस्तो छ सोद्धा सोद्धा अनि अब चाहिँ थाहा पाइयो क्या खेलाडीको मर्म किन पलायन भयो भन्ने कुरा चाहिँ अब चाहिँ दुःख लाग्छ। त्यही कारणले गर्दा एउटा हामीले चाहिँ एउटा बजेट चाहिँ प्रदेशले नै बजेट चाहिँ एउटा चाहिँ यो सञ्चय कोष जस्तै हामीले एउटा बजेट राख्ने, जो निम्न वर्गका खेलाडीहरू हुन्छन्, जो दुःख पाएका खेलाडी हुन्छन् होइन, कसैले सुस पनि किन नसक्ने पनि क्षमता नभएका पनि हुन्छन्, त्यस्तोलाई चाहिँ हामीले हेरेर अनि अगाडि अब उनीहरूलाई खेलको लागि सामान दिने कि हामीले जर्सीहरू दिने कि अब घर परिवारलाई हामीले सामान गरिदिने कि, त्यो कुरामा पनि हामी लागिरहेका छौँ।
अब राज्यले संरक्षण गर्नुपर्ने भन्नुभयो यहाँले, यहाँ पनि राज्यसँगै जोडिनु भएको छ खेलकुद विकास बोर्डमा। नीति त बन्छन् राज्यमा तर कार्यान्वयन हुँदैन। कार्यान्वयन नहुनुको पक्ष चाहिँ के देख्नुहुन्छ यहाँ?
अनि यो नेग्लिजेन्सी हो, किनकि म आफै सांसद थिएँ कोशी प्रदेशको, म आफै सांसद हुँदाखेरि मलाई जहाँसम्म लाग्छ खेलमा मान्छेले पैसा हाल्नै मान्दैनन्, बजेटै हाल्न नदिने। पहिला पनि जहाँसम्म लाग्छ मलाई 8 करोड एभब थियो बजेट भने चाहिँ यसपालि जस्ट हाफ भएर आएको छ। भनिसकिसकेपछि अहिले पनि जुन जबकि यो खेलले राष्ट्रलाई चिनाउँछ, जबकि रिप्रेजेन्ट अहिले पनि हाम्रा खेलाडीहरू कहीँ गयो भने, हामी नै कहीँ गयो भने पनि नेपाल भन्छ, ओ त्यो फुटबल खेलाडी साम्बा भन्छन्, क्रिकेट खेलाडी सन्दीप लामिछाने रिप्रेजेन्ट गर्ने नेपाल हो नि त। भनिसकेपछि जब राज्यलाई चिनाउने खेलाडीको अवस्था त हामीले देखेनौँ भनेपछि म यो ठाउँमा आइसकेपछि अब राज्यले चिनाउने चिजलाई चाहिँ हामीले अगाडि बढाउनु पऱ्यो नि त भनेर चाहिँ अब हामी अगाडि बढिरहेको छौँ। खेललाई कसरी अगाडि बढाउने, स्कुलदेखि लिएर क्लबदेखि लिएर जिल्लामा, हरेक जिल्लामा आफ्नो आफ्नो ठाउँमा जिल्लाका अध्यक्षज्यूहरू हुनुहुन्छ, अब त्यहाँ हामीले बजार पठाइरहेका छौँ होइन। त्योबाट अब बिस्तारै बिस्तारै अगाडि बढ्दै जाने हो नि त, सबैले सिकेर त आएको हुँदैन। अब बुझेर मैले चाहिँ अब यो ठाउँमा आइसकेपछि मैले चाहिँ धेरै बुझेँ।
जहाँसम्म लाग्छ म अब चाहिँ कन्टिन्यू यही क्षेत्रमा लागेर चाहिँ अब यसमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्नेतिर चाहिँ म लाग्छु।
अब खेलाडी उत्पादनका कुराहरू छन्, प्रोत्साहनका कुराहरू छन्, विशेष गरी अब पुरुष टिमको भन्दा पनि महिला खेलको टिमको चाहिँ अलिकति अवस्था दयानक देखिन्छ अहिले पनि। पुरुष टिमलाई चाहिँ अलिक पारिश्रमिकका कुराहरू पनि बढी दिने, महिला खेलाडीहरूलाई चाहिँ अलिक पारिश्रमिकमा पनि प्रोत्साहनमा पनि अलिक निरुत्साहित गर्ने खालका नीतिहरू राज्यको हो?
होइन, पहिला थियो होला, थाहा छैन मलाई, तर अहिले हामीले चाहिँ सेम जति पुरुषलाई दिने हो महिलालाई पनि त्यति दिने हो। तर सम्मानको हिसाबमा जति पुरुषले खेल्दाखेरि जुन दिन्थे त्यो चाहिँ दिएको थिएन। सम्मानको हिसाबमा चाहिँ पारिश्रमिक त एउटा भइहाल्यो, हामीले सम्मानमा 2 लाख अब फुटबललाई दियौँ भने महिलालाई चाहिँ होइन 1 लाख रुपियाँ बाँडिहाल्छ नि, त्यस्तो टाइपको मेन्टालिटी थियो। तर अब चाहिँ होइन, किनकि पुरुषभन्दा पनि महिलालाई चाहिँ बेसी लाग्ने भयो क्या। किन पुरुषहरू त एउटै गाडीमा 4-5 जना अटेर पनि आइहाल्छन्, महिला त मिक्स माक्स गरेर आउनु पऱ्यो। अनि त्यही कारण महिलालाई छुट्टै हामीले व्यवस्था गर्नु पऱ्यो, उनीहरू ल्याउने भयो लाने भयो, उनीहरूको अवस्था, महिला भनेको नाजुक चिजहरू हो, उसलाई सेन्सर हुन्छ, कुन ठाउँमा हामीले राख्ने होइन, कुन ठाउँमा हामी व्यवस्था गर्दैछौँ, घरबाट ल्याउँदैदेखि लिएर बुझाउनसम्म हामीलाई अलिकति गाह्रो त हुन्छ। तर अब हामीले चाहिँ त्यो जमानाका महिलाहरू चाहिँ अहिले छैनन्, धेरै बोल्डहरू हामीलाई सिकाउने महिलाहरू उत्पादन गरिसकेको छ नेपालले।
अब यहाँ पनि महिला हुनुहुन्छ, महिलाका क्षेत्रमा चाहिँ विशेष गरी कस्ता कस्ता चुनौतीहरू आउँदा रहेछन् त?
अब महिलाको क्षेत्रमा चाहिँ चुनौती भनिहाल्नुभयो हजुरले, कस्तो यो त घरबाट सुरु हुन्छ। यो त अब घरमा कसरी माहौल मिलाउने भन्ने कुराहरू हुन्छ होइन। अब हामी पुरुषहरू राजनीति गर्दाखेरि भनौँ या खेलकुदमा खेलको लागि जाँदाखेरि भनौँ उनीहरू ठक्क लुगा लाउनै निक्लिहाल्ने हो, तर हामीले घरको व्यवस्थापन गरेर निक्लिनुपर्छ। घरमा बच्चा बच्चीलाई खाना पकाउनदेखि खाना खुवाउनदेखि लिएर श्रीमानलाई खुवाउनदेखि लिएर बच्चा बच्चीलाई टिफिनसम्म राखेर हामी हिँड्नुपर्नेको अवस्था हुन्छ। भरे कतिखेर आउने के आउने, भरे आएर फेरि हाम्रो ड्युटी त त्यही हो। र पनि अब धेरै चुनौतीलाई पार गर्दै महिलाहरू त अगाडि बढिसकेका छन् र अबको दिनमा महिलाहरूले पनि अब आफू पनि सक्षम भएर घरमा पनि अब बच्चा बच्ची हेर्ने होइन, त्यो गरेर पनि महिलाहरू हिँडिरहेका छन्।
अब कोशी प्रदेश खेलकुद विकास बोर्डले चाहिँ आगामी 5 वर्षमा के कस्ता नीतिहरू ल्याएको छ? 5 वर्षभित्रमा कोशी प्रदेशका भएका चाहिँ खेल क्षेत्रलाई कसरी अगाडि बढाउँछ?
अब हामीले अहिले भर्खर जुन कोशी खेल महोत्सव हामीले गऱ्यौँ, जुन लोप भइसकेका खेलहरू जस्तो बाघचाल भयो, चेस भयो, अनि त्यो डोरीतान भयो, अनि कबड्डी भयो, मेन मेन जुन पहिला खेलिन्थ्यो त्यसमा अर्कै किसिमको चाम थियो एउटा, त्यसलाई चाहिँ हामीले रिन्यू गर्नको लागि हामीले अस्ति महोत्सवमा पनि खेलायौँ हो, त्यो खेलायौँ। त्यही कारणले गर्दा अब महिलाको लागि चाहिँ हामीले सेल्फ डिफेन्स एउटा स्कुल स्कुलमा गएर सानो सानो बच्चालाई चाहिँ what is bad touch good touch भनेको के हो भन्ने कुरा हामी त्यहाँ गएर बच्चा बच्चीहरूलाई सिकाउँदैछौँ। स्पेसल सानो बच्चा बालिकाहरूलाई गएर स्कुलमा ब्याड टच भनेको यो, गुड टच भनेको यो हो भनेर उनीहरूलाई सिकाउँछौँ। सेल्फ डिफेन्समा चाहिँ अहिले हामीले चाहिँ बच्चा बच्ची ल्याएर पनि आफूलाई सेफ कसरी गर्ने त, अनि आफूलाई कुनै आक्रमण भयो भने हामीले फर्स्टमा हामी कहाँ जाने त भन्ने किसिमले हामीले क्लास पनि लिइरहेका छौँ। अस्ति पनि हाम्रो एउटा योग थियो, योगबाट बालबालिकालाई हामीले गरायौँ भने एउटा हामीले सेल्फ डिफेन्समाबाट स्कुलकै बच्चा बच्चीहरूलाई 3वटा स्कुलबाट हामीले लियौँ। त्यो लिँदाखेरि चाहिँ बच्चा बच्चीलाई चाहिँ हामीले चाहिँ तिमीहरू चाहिँ अब चाहिँ आफूलाई फिटनेस बनाएर अगाडि बढाउनुपर्छ भन्ने कुरा गयौँ। कलेज कलेजमा जान्छौँ, किनकि कलेजकोमा कस्तो हुन्छ भने 11, 12 पढ्दाखेरि टक्क तिनीहरू दुर्व्यसनतिर लागिरहेका हुन्छन् भने चाहिँ उनीहरूलाई हामीले खेलमा लोभ्यायौँ। तिमीलाई खेल्दै हामी जर्सी दिन्छौँ, खेल्दै फुटबल दिन्छौँ, घरमा तिमीहरू जान्छौ भने पनि फुटबल किन्न सक्दैन, हामी फुटबल दिन्छौँ भनेपछि त्यो किसिमले उनीहरू लोभेपछि उनीहरू खेलमा लागे। खेलमा लाग्ने साथ के हुन्छ भने जब तपाईँको हेल्थ राम्रो हो भने तपाईँ खेल्न सक्नुहुन्छ। अनि उनीहरू आफ्नो हेल्थतिर लागे भनेपछि उनीहरूले आफ्नो हेल्थ बनाए, then after उनीहरू खेलमा आए। अनि खेलमा आइसकेपछि त फर्स्ट सेकेन्ड थर्ड भएको पुरस्कार दिन थाले। अनि हामीले सम्मान गर्दाखेरि पुरस्कार राशि नै हामीले दिन थाल्यौँ भनेपछि त्यो किसिमको एउटा हामीले चाहिँ उनीहरूको लागि चाहिँ एउटा आकर्षक किसिमले हामीले गरेको छौँ। त्यसले गर्दा अहिले त खेलाडी धेरै नै जहाँ पनि जान्छौँ हामी, हरेक खेलमा हामीले 15 जना लिनुपर्ने ठाउँमा 100-100 जनालाई हामीले छनौट गर्दा हामीलाई आफैलाई गाह्रो भएको अवस्था छ। त्यही कारणले गर्दा धेरै अगाडि बढिसकेको छ।
हजुर, अब खेल क्षेत्रभन्दा अलिकति पर जाउँ हामी, राजनीतिक जीवनमा यहाँको कुरा गरौँ न। राजनीतिमा चाहिँ कसरी आबद्धता हुनुभयो यहाँ?
जस्तै म त अब नेवी सङ्घदेखि नै हो, महेन्द्र मोरङ कलेजमा। अब स्कुलमा चाहिँ म एउटा हाम्रो स्काउटहरू थियो होइन, त्यसमा म अलिअलि अगाडि बढ्थेँ, म मोनिटर थिएँ स्कुलको। त्यो गर्दा गर्दै अब कलेज लाइफमा गएपछि स्वयं महेन्द्र मोरङ कलेजमा चुनावमा उठेँ। त्यसपछि कन्टिन्यू आउँदा वडादेखि नै राजनीति गरेको मैले चाहिँ पार्टीबाट चाहिँ वडादेखि नै आएँ। त्यसपछि तरुण दल, अहिले म तरुण दलको केन्द्रीय सदस्य छु, महिला सङ्घमा पनि छु, भातृ सङ्गठनमा।
हुँदै हुँदै गर्दै गर्दै गर्दाखेरि जुन हाम्रो एउटा जुनुन तरिकाले म जुन हेर्थेँ, अनि हेर्दा हेर्दैको क्रममा चाहिँ उहाँले चाहिँ यत्तिको बोल्ड लेडी चाहिँ हामीलाई यो मोरङ अब कोशीको अब एउटा मोरङमा थिएँ, मेरो 6 नम्बर क्षेत्र मेरो घर, यतिको महिला चाहिन्छ भनेर चाहिँ उहाँले चाहिँ मैले चाहिँ प्रत्यक्ष म लड्न खोजेको थिएँ। समानुपातिक चाहिँ ठिक छ, जो बोल्न नसक्ने होइन, आवाज अगाडि ल्याउन नसक्ने महिलाहरूलाई चाहिँ त्यसलाई दिनु, हामी त अरूको आवाज बोल्ने हो नि त, उहाँहरूको आवाज हामी ल्याउँछौँ भने हामीले प्रत्यक्षमा दिनु, हामी सक्छौँ भन्दा पनि अब त्यही हो। अहिले पनि पुरुष प्रधान देश छ होइन, अहिले पनि 33% महिला दिनुपर्ने प्रत्यक्षमा दिनुपर्दा पनि उहाँहरू समानुपातिकबाट मिलाइरहेको अवस्था छ होइन। हामी चाहिँ प्रत्यक्षमा महिला आफै आउन खोजिरहेछौँ। Let's see, हेरौँ अब के हुन्छ।
अब यहाँले यत्तिका सफलता पाइरहँदा यहाँका सफलताका पछाडि चुनौतीहरू चाहिँ के के थिए त राजनैतिक जीवनमा चाहिँ?
राजनीतिक चुनौतीमा धेरै थिए नि, अब घरबाटै चुनौती थियो। अब हामीलाई नै घर परिवारले चाहिँ विराटनगरसम्म तिमीलाई राजनीति गर्न दिने, विराटनगरमा चाहिँ बाहिर नजानु है भन्नुहुन्थ्यो। भन्दा भन्दै क्रममा जब मैले अगाडि खुड्किला पार गर्दै गर्दै गरेपछि उहाँलाई पनि के हुँदो रहेछ भने मेरो परिवारलाई पनि, मेरो सासू ससुरालाई पनि, तपाईँ त विन्दिया कार्कीको सासू होइन भन्दाखेरि उनीहरूलाई आफै प्राउड फिल हुने। उहाँले चाहिँ के सोच्नुहुन्थ्यो भने उहाँको छोराको मात्र नाम आउँथ्यो र छोराको तपाईँ आमा होइन भन्थ्यो भने चाहिँ आज बुहारीको नामबाट उहाँहरू चिनिँदाखेरि एकदम आफैलाई प्राउड फिल हुने। र मेरो श्रीमानले पनि आफ्नो श्रीमतीको नामबाट तपाईँ त उहाँ सांसद विन्दिया कार्की या कोशी प्रदेश खेलकुद विकास बोर्ड उपाध्यक्षको तपाईँ त श्रीमान होइन भन्दाखेरि त्यो एउटा आइडेन्टिटी पनि उहाँहरूलाई आफैले पनि एउटा प्राउड फिल हुँदो रहेछ। किन हरेक पुरुषहरू नै सांसद हुँदैन नि त, हरेक पुरुषहरू राजनीतिक या सरकारीमा त हुनुहुन्न, नहुँदाखेरि चाहिँ त्यसले गर्दा पनि उहाँहरूलाई चाहिँ प्लस पोइन्ट हुँदो रहेछ। बच्चा बुच्चीलाई पनि स्कुलमा हेर्ने नजरिया नै अलग हुँदो रहेछ। तिमी त उहाँको पो छोराछोरी भन्दाखेरि गर्ने ट्रिट त एउटै हो, तर हेर्ने नजरिया अलग हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ महिलाहरूले एकपल्टको जुनीमा चाहिँ आफ्नो एउटा रिकग्नाइज चाहिँ हामीले चाहिँ बनाउनुपर्छ हरेक सेक्टरमा। यो होइन कि राजनीति मात्रै होइन, हरेक सङ्घ संस्थामाबाट आफ्नो एकचोटि जन्मिसकेपछि चाहिँ आफू नाम पहिचान चाहिँ कायम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यहाँको आगामी भावी योजनाहरू चाहिँ के के छन् त? महिलालाई कसरी राजनीतिमा सहभागी गराउनुहुन्छ र खेलकुद क्षेत्रमा पनि विशेष गरी महिलाहरूलाई चाहिँ कसरी सहभागी गराउँदै हुनुहुन्छ? जुन टिक्ने कुरा गर्नुभयो यहाँले, कसरी संरक्षित गर्नुहुन्छ?
जब अहिले चाहिँ म कोशी प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्ष हुँदाखेरि अहिले हामीलाई जुन उपाध्यक्ष जुन पद छ सेरोमनी किङ जस्तै छ काइन्ड अफ, किनकि महिला मोरङमा चाहिँ यो हाम्रो कोशी प्रदेशमा चाहिँ हजुरलाई अनिवार्य महिला भनेको छ, तर सुविधा हामीलाई केही पनि छैन। तर म जबसम्म छु अब आउने भावी जो उपाध्यक्ष हुन्छ उहाँलाई, किनकि यो भनेको तपाईँलाई राज्य मन्त्री सर हो यो पोस्ट, अध्यक्ष हुनुहुन्छ फुल मन्त्री, then after राज्य मन्त्री भनेको उपाध्यक्ष हो, तर उहाँलाई गाडीको पनि सुविधा छैन, स्यालेरी बेसिस पनि होइन। जब एउटा महिला घरबाट 10 देखि 5 सम्म हिँड्छ भने सबै परिवारको एक्सपेक्टेसन त हुन्छ नि त, केही न केही त त्यो अहिले छैन। अब म चाहिँ के चाहन्छु भने म जानुभन्दा अगाडि कमसेकम मिनिमम अलिकति जे होस् अलिकति उसलाई चाहिँ स्यालेरी भनौँ या सुविधा भनौँ, अनि हामीले गाडीको सुविधा भोलिको दिनमा महिलालाई मैले दिन सकेँ भने ती महिला उपाध्यक्षले चाहिँ के गर्न सक्नुहुन्छ भने हरेक 14 जिल्लामा उहाँहरू हरेक जिल्ला जिल्लामा गएर चाहिँ उहाँहरूले चाहिँ भिजिट गर्न सक्नुहुन्छ। किनकि अहिले हामीले गाडी रुङ्नुपर्छ, कहिले सदस्य सचिवको ज्यूको गाडी या अफिसको गाडी खाली हुन्छ अनि कहिलेकाहीँ पाउँछौँ हामी। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा गाडी उपाध्यक्षलाई व्यवस्था गर्न पाएँ भने भोलि महिला चाहिँ लाई चाहिँ अगाडि बढाउन चाहिँ सहिलो हुन्छ, उनीहरूको घर परिवार पनि हेर्न सक्छ, उसको अवस्था कस्तो छ, स्कुलमा जुन पढ्दैछ उसको स्कुलको पढाइ कस्तो छ, फिस तिर्न पाएको छ कि छैन, भोलिको फ्युचरमा अझै ऊ त्योभन्दा माथि पढ्छ पनि र कन्टिन्यू खेल्ला पनि दिन्छ भन्ने कुरालाई छ भने हामीले के गर्न सक्छौँ उसको लागि भनेर चाहिँ राज्यले चाहिँ अहिले एउटा कोष पनि खडा गरेर चाहिँ त्यस्ता महिलाहरूलाई चाहिँ त्यसरी पनि अगाडि पनि हामीले त्यसलाई बढाउने भनेर चाहिँ म लागिरहेको छु। र भोलिको दिनमा त यो भनेको त मैले अहिले यो प्रदेशमा चाहिँ उपाध्यक्षको पोस्ट खाली थियो, एकजना हाम्रो बाहिर जानुभयो, अनि त्यसपछि म आउनुपर्ने भएको कारणले गर्दा म आएँ। तर आएपछि मैले चाहेको त थिइनँ, म अरूलाई नै ल्याउँदै थिएँ, तर आएपछि मैले फिल गरेँ यो ठाउँलाई चाहिँ अब कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ म लागेर अगाडि बढाउँछु यसमा चाहिँ।
हस् उपाध्यक्षज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुराहरू यो आम पब्लिकमा तपाईँले राख्न सक्नुभयो। अनि अब भोलिको दिनमा चाहिँ महिलाहरूको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ भने तपाईँहरू पनि चिन्तित हुनुहुन्छ अहिलेको अवस्थाका खेलाडीहरूलाई देखेर होला जस्तो लाग्छ, र तिनीहरूलाई हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ म तपाईँहरूसँग कमिटमेन्ट गर्दै कोशी प्रदेश खेलकुद विकास बोर्डबाट नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस् त आज हामीले कोशी प्रदेश खेलकुद विकास बोर्डकी उपाध्यक्ष एवं पूर्व समानुपातिक सदस्य विन्दिया कार्कीसँग ड्यु टिभी विशेषमा रहेर विभिन्न खेल क्षेत्र लगायत राजनैतिक क्षेत्रमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रम ड्यु विशेष यति नै। कार्यक्रमबाट क्यामेरा पर्सनमा कमलसहित म सुमन बिदा चाहन्छु। नमस्कार।